गत 31 असारको कुरा हो। सत्ता सम्हालेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो मन्त्री परिषद बैठकमा घोषणा गरेका थिए, 300 दिनभित्र त्रिवि क्रिकेट मैदानलाई प्याराफिट र फ्लडलाइटयुक्त रङ्गशाला बनाउने भनेर। प्रधानमन्त्रीले घोषणा गरेको जुन 300 दिनको म्याद गत 24 वैशाखमा सकिसकेको छ, तर त्रिवि क्रिकेट मैदान भने प्याराफिट र फ्लडलाइटयुक्त रङ्गशालाका रूपमा अझै स्तरोन्नति भइसकेको छैन। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपबाट काम हुने छाँटकाँट नदेखेपछि प्रधानमन्त्री ओलीले सहरी विकास मन्त्रालयलाई मैदान निर्माणको जिम्मेवारी सुम्पिएका थिए। मन्त्रालयले बीकेओआई केसीडीसी बीजीजेबीलाई प्याराफिट र बिसन ईश्वरी जोइन्ट भेन्चरलाई फ्लडलाइट जडानको जिम्मेवारी दिएको थियो। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीजी जेबीले 43,77,30,113 रुपियाँ 3 पैसा र फ्लडलाइट जडानका लागि ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले 42,19,91,653 रुपियाँमा ठेक्का पाएको थियो। दोस्रो पटक टी20 विश्वकप सन् 2026 सम्मलाई पुनः एकदिवसीय मान्यता र लगातार अन्तर्राष्ट्रिय उपलब्धिपछि सरकार त्रिवि मैदानलाई स्तरीय बनाउन सक्रिय भएको हो। त्रिवि क्रिकेट मैदान स्तरोन्नतिको काम पहिलो चरणमा सम्पन्न हुन नसकेपछि प्रधानमन्त्री ओलीले असार मसान्तभित्र जसरी पनि सकाउन निर्देशन दिएका थिए र सोही अनुसार म्याद थपिएको थियो। तर प्रधानमन्त्रीकै निर्देशनमा थप भएको दोस्रो पटकको म्यादमा पनि मैदान स्तरोन्नतिको काम सम्पन्न नहुने भएको छ। बुधबार सहरी विकास मन्त्रालयले एक पत्रकार सम्मेलन मार्फत स्तर उन्नतिको काम आगामी आर्थिक वर्षसम्म पुग्ने जनाएको हो। हाल त्रिवि क्रिकेट मैदान स्तरोन्नतिको काम कुन चरणमा पुग्यो? समयमा काम सक्न प्रधानमन्त्रीको ठाडो आदेश रहेको परियोजना किन पटक पटक म्याद थप हुँदा समेत सम्पन्न हुन सकेको छैन? नेपालमा कुनै पनि विकास निर्माणका परियोजना किन समयमै सकिँदैनन्? यसमा निर्माण कम्पनीको दोष के कति? त्रिवि क्रिकेट मैदान खेल्ने अवस्थाको स्वरूपमा अब कहिले पुग्छ? हामीले त्रिवि क्रिकेट मैदानको प्याराफिट बनाउने ठेक्का पाएर काम गरिरहेको बीकेओआई केसीडीसी बीजीजेबीका प्रतिनिधि प्रेम पौडेलबाट जवाफ खोजेका छौँ।
कामको अवस्था तपाईँले पनि सर अघि आउनु भएको छ, देख्नु भएको छ होइन। हामी अब यहाँ भौतिक रूपमा हामी 80-85% काम लगभग सम्पन्न भइसकेको अवस्था हो। हामी यो दुईवटा ब्लकमा जस्तो के अरे इस्ट साइडमा हेर्नुहुन्छ भने यसमा लगभग अब कुर्सी राख्ने कुर्सी र रेलिङ बाहेकको कामहरू लगभग सम्पन्न भइसकेको छ। हामी वेस्ट साइडमा जाने हो भने वेस्ट साइडको पनि तपाईँको हाम्रो तल्लो साइडको सबै ब्लक हिजो राति नै हामी लास्ट एउटा ए ब्लक बाँकी थियो, हिजो ढलान गरेर सक्यो। माथिल्लो ब्लकमा पनि सोलिङ पिसिसीको कामहरू अब भइराखेको छ अहिले। अहिले पनि तपाईँको हाम्रो तिनतिरवटा कङ्क्रिटिङको कामहरू भइराखेको छ, देख्नुभयो होला। हामी ए ब्लक के अरे ई ब्लकको लामा माथि पिसिसी भइराखेको छ, सँगै यहाँ पाइलिङको कामहरू पनि भइराखेको छ र माथि सी र डीको चाहिँ हाम्रो ल्यान्डिङको ढलान पनि अहिले भइराखेकै छ। अहिले त हामी दोस्रोकै फेस समयमै छौँ, अझै थपिसकेको अवस्था चाहिँ छैन होइन। सेकेन्ड म्याद थप्के असार महिनासम्म त हाम्रो म्याद नै हो। त्यससम्म चाहिँ हामी यो कङ्क्रिटको कामहरू चाहिँ सकाएर बाँकी रहेको फिनिसिङ जस्तो कुर्सीको आइटमहरू कहीँ बाँकी रहन्छ कि भन्ने यस्तो छ। तपाईँको हामीले अघिल्लो चरणमा त हाम्रो यसमा यो फिल्डमै हामी अलिकति केही परिमार्जित गरेर तपाईँको ड्रइङहरू चेन्ज भएर पनि अलिकति समस्या भएको थियो। समस्या भन्दा पनि त्यो फिल्डले मागेको चिज थियो त्यो चिज चाहिँ। सँगसँगै पछिल्लो समय तपाईँको यो वर्षाले गर्दाखेरि यहाँको चाहिँ माटो कस्तो छ भने हामी यहाँ ग्राभलिङ गरेर जति गर्दा पनि एक दिन ठुलो पानी पऱ्यो भने हामी 4 दिन 5 दिन हामी काम गर्न तपाईँको त्यो कङ्क्रिटिङको गाडीहरू हिँड्ने कामहरू चाहिँ काम हुँदैन कि। अब सबै हाम्रो अरू बाँकी रहेर अब मेन हाम्रो कङ्क्रिटकै काममा आएर हामी अड्किराखेका थियौँ। यो अहिले राम्रोसँग काम गर्न पाएको भनेको 2 दिन, सायद यहाँ 2 दिन जस्तो मात्रै भयो। यो मेन चाहिँ वर्षाको कारणले पछिल्लो समय चाहिँ अलिकति वर्षाले गर्दाखेरि हामीलाई अलिकति असर परिरहेको छ, त्यो हिसाबले चाहिँ हामी अलिकति पछाडि परेका हौँ।
अब ठ्याक्कै अहिलेको कामको स्ट्रक्चर बताइदिनुहोस् न, कसरी काम भइरहेको छ, कतिजना भनौँ न श्रमिक परिचालन भएका छन्, कुन कुन सिफ्टमा काम हुन्छ?
हाम्रो सिफ्ट त तपाईँको हामी लगभग 24 घन्टा भने पनि 20 घन्टा नभए सब कामै भइराखेकै छ होइन। तर पानी नपरेको अवस्थामा होइन मान्छेहरू हेर्नुहुन्छ भने तपाईँको अहिले हामी पहिला 300 प्लस 350 जनाले काम गरेको थियौँ। हामी वेस्ट ब्लकमा सकिसके पछाडि अहिले सम्भवतः 200 प्लसले काम गरिरहेको अवस्था छ होइन। फेरि तपाईँको धेरै मान्छे नै धेरै भएर हुने काम पनि छैन है। कस्तो छ भने हामी बिम ढलान नगरिकन हामीले त्यहाँको माटो फिलिङ गर्न सक्दैनौँ। मान्छे त्यहाँ राखेर बसेर त त्यसको अर्थ छैन। र बिम ढलान भइसके पछाडि हामी फर्मा खोल्नु पऱ्यो, फर्मा खोलेपछि माटो फिलिङ गरे पछाडि अनि फर्दर अरू काम अगाडि बढ्दै जाने हो। अहिले भएको मेन पावर चाहिँ त्यसरी युटिलाइज भएको छ तपाईँको।
ठ्याक्कै तपाईँहरूको डिपार्टको कुरा गर्नुपर्दा चाहिँ भनौँ न यो अवस्थामा ठ्याक्कै कहिलेसम्म सकिएला?
यस्तो छ, अब हामीले सबै कुराहरू यस्तै मौसमले यस्तै साथ दिँदै गयो भने हामी यो कङ्क्रिटको कामहरू यो असार मसान्तसम्म हामी सकाएर बाँकी प्लस 15 दिन जतिमा चाहिँ हामी बाँकी रहेको यसमा कस्तो हुन्छ भने तपाईँ हामी जस्तो यो फर्मा यता ढलान गरेका छौँ, यो फर्मा खोल्नलाई अब केही समय लाग्छ, त्यसको मिनिमम पनि 21 दिनको समय हुन्छ। अब त्यसैलाई पनि टाइम गर्ने हो भने तपाईँको असार 15 भन्नु पऱ्यो होइन, के अरे साउन 15 भन्नु पऱ्यो। नत्र तपाईँको हामीले जुन बिलमा मेजरमेन्टमा आउने चिज चाहिँ हामी सम्भवतः असार मसान्तसम्म सकाउने टार्गेटमा छौँ। मौसमले सबै चिज साथ दियो भने सकेला भन्ने आशा गरौँ, भयो भने अर्को 15-20 दिनमा चाहिँ सकेला।
ओभरअल यहाँले सरसर्ती हेर्दाखेरि भनौँ न यहीँ बसेर दैनिक जसो हेर्दाखेरि यो त्यो क्रिकेट ग्राउन्डमा अब भनौँ न म्याचै खेल्नको लागि चाहिँ कहिलेसम्म चाहिँ प्लेयरहरू आएर खेल्ने अवस्था भयो होला?
हजुर, अब यस्तो छ, म्याचै खेल्ने अवस्था भनेको तपाईँको मेरो विचारमा यो अब यसभित्र हामी निस्किसके पछाडि पनि यहाँका पाटहरू बाटोदेखि हामीले अहिले त ट्र्याकहरू मात्र खोलेका छौँ होइन। सम्भवतः साउन पछाडि भदौबाट चाहिँ खेल्न मिल्ने जस्तो हाम्रो कामको हिसाब होइन कि हामीले काम सकाइसके पछाडि पनि यहाँनिरका पूर्वाधारहरू मिलाउन पर्ने, हामीले कता यहाँ पछि जुन क्यानले गर्ने कुराहरू छ नि जुन खेल खेल्नको लागि यहाँ उहाँहरूले आएर परीक्षण गरेर खेलाडीहरूलाई उपयुक्त छ कि छैन भन्ने कुराहरू गर्नलाई चाहिँ अब कति टाइम लाग्ने। हाम्रै हिसाबमा हाम्रै कारणले रोकिने भन्ने छैन, हाम्रै कारणले साउनभरिमा चाहिँ हाम्रो पाटबाट चाहिँ उहाँहरूले खेल्न सक्नुहुन्छ। बाँकी यो खेलाडीहरूको विषयमा चाहिँ उहाँहरूले अनुगमन गरेर खेलाउने कुरा चाहिँ अब अलग पार्ट रह्यो।
प्रधानमन्त्रीले नै भनौँ न समयमै पुरा गर्नु भनेर निर्देशन दिने अवस्था पनि आयो।
होइन, निर्देशन त उहाँले सुरुदेखि नै देख्नु भएको निर्देशन भन्दा उहाँलाई पनि एकदम यो चासोको विषय हो होइन, उहाँकै जोडबलमा यो भएको चिज हो जस्तो लाग्छ होइन। उहाँले निर्देशन त उहाँको स्वाभाविक हो, निर्देशन भन्दा पनि काम ढिलो भयो भनेर उहाँले निर्देशन दिनुभयो होइन कि जसरी भएको छ यसलाई चाहिँ अझ छिटो सकाउँ, समय समयभित्र सकाउँ भन्ने उहाँको एउटा चिन्ताको विषय भन्छु म त्यसलाई चाहिँ। त्यो चाहिँ उहाँ स्वाभाविक पनि हो, उहाँको देशको प्रमुख हो, उहाँले चाहिँ भइसरी भइरहेको कामलाई चाहिँ अझ छिटो भइरहेको कामलाई अझ छिटो होस् भन्ने किसिमको उहाँको बुझाइ होला भन्ने मेरो सोचाइ हो यसमा चाहिँ।
भनौँ न उहाँको निर्देशनपछि कामको तौर तरिकामा केही परिवर्तन या केही भयो?
होइन, यस्तो छ, हामी सुरुदेखि नै उहाँहरूले जसरी हामीले उहाँको पनि निर्देशन रह्यो, सँगसँगै तपाईँको के भने सङ्घीय सचिवालयको यहाँ टेक्निकल उहाँहरूले जसरी निर्देशन गर्नुभएको छ यो कसरी काम गर्ने भन्ने किसिमको चाहिँ एउटा तपाईँको ड्रोइङहरू पहिले नै तपाईँको निर्धारित भइसकेको हिसाबले हामी अब काम त्यही हिसाबले गरेका छौँ। उहाँले भन्दा पनि हामीले उहाँको चिजलाई पनि पोजिटिभ लिएर प्रधानमन्त्री नै आइसकेपछि अझ हामी अगाडि छिटो सघाउनुपर्छ भन्ने हिसाबमा त हामी पक्कै पनि ल्याएको छौँ होइन। र त्यसलाई अन्यथा चाहिँ अरू केही छैन।
नेपालमा कुनै पनि निर्माण कार्य चाहिँ समयमा हुँदैनन्, पटक पटक समय सीमा थप्नुपर्छ भन्ने एक किसिमको भाष्य पनि छ। पछिल्लो समय त्यो क्रिकेट ग्राउन्डको पनि खासमा त्यस्तै हो, नेपालमा कुनै पनि काम समयमा नहुने।
होइन, यसमा यस्तो छ, तपाईँले अब अरू विकास निर्माणतिर नजाउँ, अरू कता कतै के भएको छन् होइन। मेरो आफ्नै बिजी कन्स्ट्रक्सनमा हेर्नुहुन्छ भने सम्भवतः तपाईँको धेरै मैले म्याद थप गरेर कुनै पनि ठाउँमा काम गरेको छैन। र यहाँ जेबीको हकमा चाहिँ के छ भने सबैले हामीले काम गर्दा गर्दै म्याद थपिरहेको, के अरे काम नगरेरै म्याद थपिरहेको छौँ कि काम गर्दा गर्दै यहाँ त्यसभित्र आएका चुनौतीहरूले जस्तै विभिन्न कारणहरू छन्, वर्षाको कारणहरू छन्, कामै नभएर अब म्याद थप्दै बसेका हो कि अब मान्छेले जनताले पनि देखिरहेछ नि त अहिले त तपाईँको हामीले के कारणले म्याद थप गरिरहेछौँ, कामै नभएर सुन्ने नै अवस्था पनि होइन, कुन गतिमा जानुपर्ने काम कसरी गइरहेछ। उहाँ अहिलेको नेपालको परिवेशमा अब कति के भएको छ तपाईँले पनि विचार गर्नु होला। यो यति छोटो समयमा यसरी काम निस्किनुलाई चाहिँ तपाईँले आफूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ। कामै नभएर म्याद थप्न परे चाहिँ होइन होइन। तपाईँको काम गर्दै गर्दाखेरि तपाईँको अब राम्रो पनि हुनुपऱ्यो, तपाईँको दियो हुनुपऱ्यो बनाइसके पछाडि होइन। त्यो हिसाबले चाहिँ म्याद थप सबै ठेकामा म्याद थप गर्नुपर्छ भन्ने छैन। तपाईँको ठुल्ठुलो ठेकाहरू पनि छन्, तपाईँको समयमा अगाडि सकाएर बोनस खाएका मान्छेहरू पनि छन्। यस्तो के छ भने सधैँभरि राम्रो भइरहेको चिजलाई चाहिँ मान्छेले 99% राम्रो भए पनि जानेर गएर तपाईँको 1%मा नराम्रो हुन्छ नि मान्छेले चाहिँ त्यसैलाई चाहिँ अलिकति हाइलाइट गर्ने प्रवृत्ति बढी भएर हो कि जस्तो पनि लाग्छ त्यो विषयमा चाहिँ मलाई।
अब भनौँ न छिट्टै सम्पन्न हुन्छ।
अब सके यस्तो तपाईँको छिट्टै हामी कन्टिन्यू छौँ यसमा, तपाईँको हामी कहीँनिर तपाईँको हामी काम नगरेर हामी रोकिएर बसेको छैनौँ होइन।
सकेसम्म छिटो, अझ हाम्रो त आशा यही समयभित्र सकियोस् भन्ने छ। हामी यो कुर्सीहरू पनि तपाईँको रेडी बनाएर यसरी राखिरहेको छौँ। तपाईँको अहिले चाहिँ माथिल्लो कङ्क्रिट गर्दाखेरि चाहिँ लेआउट गर्दाखेरि चाहिँ कुर्सीको चाहिँ तपाईँको एमएम मिल्न पर्ने हुन्छ। त्यो कङ्क्रिट आउँदाखेरि माथि अलिकति फेरि पानी झर्छ, पानी झरेपछि लेआउटलाई पनि नबिगारोस् भनेर चाहिँ तपाईँको अहिले लेआउट पनि त्यहाँ रोकेर कुर्सीहरू चाहिँ फिटिङ गरेर बाहिर राखिरहेको छ।